Namaste and welcome to everyone in Podcast with Students. First of all, I would like to thank the organizer of this podcast for giving us this opportunity. It's me, Rinchen Titung, a student studying in grade 8 of Bal Vikas Boarding High School, and today I am here with my friend Sornim Shrestha.
And it's me, Sornim Shrestha, and I am also a student studying in grade 8 of Bal Vikas Boarding High School. And today we are going to have a short discussion about environmental protection. We will communicate in Nepali for better understanding. So let's start. यो वातावरण संरक्षण भनेको चाहिँ के हो त? के वातावरण बिना प्राणीको अस्तित्व सम्भव छ त?
वातावरण संरक्षण भन्दा पनि सुरुमा छ नि साथी, हामीले वातावरण भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ कि। वातावरण भनेको चाहिँ नि हाम्रो वरिपरिको परिवेश हो कि, जुन सम्पूर्ण प्राणीका लागि घर हो। वातावरण संरक्षण भनेको चाहिँ हाम्रो यो वरिपरिको परिवेश वातावरणलाई नि संरक्षण गर्ने काम हो। अनि तिमीले सोध्यौ नि के वातावरण बिना प्राणीको अस्तित्व सम्भव छ त? त्यो त सोध्नु पर्ने कुरै होइन नि। वातावरण हाम्रो लागि यति महत्त्वपूर्ण छ कि सम्पूर्ण प्राणीको अस्तित्व नै वातावरणमा अडिएको हुन्छ।
अब यो हामीले वातावरण संरक्षण गर्न चाहिँ किन महत्त्वपूर्ण छ जस्तो लाग्छ त तिमीलाई यार?
वातावरणले नि हामीलाई अत्यन्त महत्त्वपूर्ण घाँस, बाँस, कपासदेखि लिएर सब कुराहरू उपलब्ध गराउँछ। हामीले फेर्ने प्रत्येक सासदेखि लिएर मर्ने बेलासम्मको घाट समेत हामीलाई वातावरणले नै उपलब्ध गराउँछ। जस्तै कि यो सूर्य छ नि, सन, जस्तै कि सूर्य बिनाको सौर्यमण्डल कल्पना गर्न सकिँदैन नि, त्यस्तै गरी वातावरण बिनाको प्राणी अस्तित्व नि परिकल्पना समेत गर्न सकिँदैन कि।
अँ अँ यस यस। ए, अनि मेरो भनाइ चाहिँ अहिले चाहिँ धेरै नै एडभान्स टेक्नोलोजी आइसक्यो नि त।
हो,
अनि त्यसको कारणले के हामीले यो कपासहरू चाहिँ आर्टिफिसियल बनाउन मिल्छ जस्तो लाग्छ त तिमीलाई?
मिल्दैन नि। जुन कच्चा पदार्थहरू छ नि यो, जस्तै यो हामी अहिले लगाएर यो कोट, यसको लागि चाहिने त्यो कपासहरू सबै त्यो त वातावरणमा फल्ने हामीले बिरुवाबाट पाउने हो नि।
अँ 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 अँ
अनि अब तिमीले भन्ला हौ कि हामीले ऊन त भेडाबाट नै पाउँछौँ।
अँ
अब त्यो भेडाले त आकाशको हावा त खाने होइन, हाम्रै वातावरणको घाँस खाने हो, हो नि।
होइन, हो हो नि हो।
त्यही भएर हो कि वातावरण यति महत्त्वपूर्ण छ कि, त्यसै भएर त म भन्छु वातावरण यति महत्त्वपूर्ण छ कि वातावरण बिनाको प्राणी अस्तित्व कल्पना समेत गर्न सकिँदैन। साँच्ची साथी, तिमीलाई के लाग्छ हाम्रो यो देश विकासमा के वातावरणको हात छ त?
त्यो त भन्न पर्ने कुरै भएन नि साथी। अफकोर्स छ। अहिले मानिसहरू जुन अवस्थामा छन् नि, त्यो सम्पूर्ण रूपमा वातावरणकै then हो।
ए
तिमीलाई के लाग्छ त, अहिले मानिसहरूले वातावरणको सही उपयोग गर्दैछन् त?
कहाँ हुनु, अहिले हाम्रो यो प्रकृतिले हामीलाई दिएको वातावरण जुन छ नि, अहिले आएर मानिसले यो विकास, टेक्नोलोजी, गाडी, त्यो सबैको चक्करमा हाम्रो यो प्यारो वातावरणमाथि एकदमै ठुलो शोषण गरिरहेको छ र आफ्नो अस्तित्वलाई दाउमा राखेको छ।
अँ अँ
किनभने अफकोर्स वातावरण प्रदूषण भयो, वातावरणै भएन भने त वातावरणलाई एकदम प्रदूषण भयो, वातावरण एकदम पोल्युटेड भएपछि त मान्छेहरूले सास फेर्न गाह्रो हुन्छ, विभिन्न रोगको शिकार हुन्छ, मानिसहरू मर्छ।
अँ अँ
त्यसैले मानिसले आफ्नो अस्तित्वलाई दाउमा राखेर विकास गर्दैछ।
अहिले वातावरण विनाश भइरहेको छ नि, त्यो प्राणीहरूको जीवन धेरै नै अलि धेरै नै दुःख लाग्दो भइरहेको छ नि।
हो। हो,
अनि त्यो गर्न सही हो त?
कहाँ हुनु, कदापि होइन। विकासको नाममा कुनै पनि प्राणीको बाँच्न पाउने अधिकार हनन गर्न पाइन्छ त?
पाइँदैन,
त्यही भएर हो। अब यस्तो गर्न त मानिसहरूले छोड्नेवाला छैनन्।
छैनन्।
त्यही भएर अब सरकारी स्तर ऐन कानुन नै यति कडा बनाउनु पर्छ कि मानिसले यो प्राणीहरूको जीवन दुःख लाग्दो बनाउने तथा प्राणीहरूको घर जङ्गल मास्ने काम गर्नै नसकुन्, त्यति कडा ऐन कानुन बनाउन एकदमै जरुरी छ।
अनि त्यो ऐन कानुनको लागि पनि मानिसहरू अहिले धेरै जसो नेताहरूले भ्रष्टाचार गर्छन् नि, अनि त्यसमा फसेर नराम्रो नेता चुनेर त्यसबाट पनि वातावरणको विनाश भइरहेको छ त।
हो, छ नि, किन नहुनु? त्यो हामीलाई थाहा नभए पो त सोझो जनतालाई। त्यो त नेताहरूले कति भ्रष्टाचार गरेछ गरेछ, नेताहरूले आफ्नो मान्छे खटाएर रुख ढाल्ने। अस्ति मैले एउटा पढाएको थिएँ आर्टिकल, यो फेसबुकमा आएको थियो कि, त्यसमा के रहेछ थाहा छ?
अँ अँ के छ?
एउटा मान्छेले अर्को मान्छेलाई के भन्दो रहेछ, छिटो छिटो रुख काट, छिटो छिटो रुख काट भन्दै रहेछ।
अँ अँ
अनि त्यो मान्छेले, त्यो रुख काट्ने मान्छे कामदारले चाहिँ नि त्यो छिटो छिटो काट भन्ने मान्छेले के भनेछ थाहा छ?
अँ के भनेछ?
किन काट्नु नि यार, विश्व वातावरण दिवसको बेला पनि काहीँ, वातावरण दिवसको बेला पनि काहीँ यो रुखहरू काट्ने काम गर्छ त भनेछ।
ए
त्यो अर्को त्यो काम लगाउने मान्छेले भने सुन्दा म त हाँसे हाँसे भयो। के भनेर रहेछ थाहा छ?
के भनेर रहेछ नि?
छिटो रुख काट, छिटो रुख काट, एकछिनमा नेताजी आएर यहाँ वृक्षारोपण गर्नुहुन्छ अरे के।
ए
त्यस्तो छ अब हाम्रो देशको हेर।
अनि हामीले हरेक वर्ष छ नि जुन 5मा मनाउने विश्व वातावरण दिवस चाहिँ हामीले किन मनाउने गरेको हो त साथी?
बल्ल सोध्यौ सही क्वेसन, बल्ल सोध्यौ कि तिमीले सही क्वेसन चाहिँ। विश्व वातावरण दिवस विश्व पर्यावरणप्रति सामाजिक र राष्ट्रिय जागृति ल्याउने उद्देश्यले मनाउन थालिएको हो।
ए
साथी हाम्रो यो जलीय इकोसिस्टम छ नि, जलीय इकोसिस्टम संरक्षण गर्नका लागि र सबैका लागि पानीको पहुँच सुनिश्चित चाहिँ हामीले कसरी गर्न सक्छौँ त?
अँ अँ वर्षाको पानी छ त, हामीले वर्षाको पानी सङ्कलन प्रणाली लागू गर्नुपर्छ होइन? अनि तिमीलाई के लाग्छ त, अहिले मानिसहरू धेरै जस्तो मानिसहरूले खोलामा फोहोर फालिदिने, जङ्गलमा चुरोट खाएर त्यही फालिदिने, त्यस्तो गर्न सही हो त?
कदापि होइन नि। यस्तो गर्ने मानिसहरूलाई त यस्तो कारवाही गर्नुपर्छ नि, यस्तो कारवाही गर्नुपर्छ नि, जिन्दगीभरि त्यो कारवाही नबिर्सिने गरी कारवाही गर्नुपर्छ के।
ए अनि ए होइन, के साह्रो गर्मी बढेको त साथी?
ओ यो पनि वातावरण प्रदूषणले नै गर्दा भएको हो। यसलाई ग्लोबल वार्मिङ भनिन्छ। जब वातावरण प्रदूषण हुन्छ नि, तब त्यसबाट उत्पन्न भएको एकदम हानिकारक ग्यासहरू जुन हुन्छ, जस्तै कि कार्बन डाइअक्साइड हो नि, तिनीहरूले चाहिँ हाम्रो यो पृथ्वीको ओजोन लेयरलाई नि यस्तो कमजोर बनाउँछ नि, जसले अत्यन्त गर्मी बढ्छ अनि त्यहाँबाट आएको अल्ट्राभायोलेट रेजले हामीलाई स्किन क्यान्सर समेत गराउन सक्छ कि।
अँ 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 ए
त्यतिसम्मको खतरनाक छ, तैपनि मानिसहरूले यो कुरालाई त बुझ्दैनन्।
अँ
तिनीहरूलाई त फ्याक्ट्री खोल्नु छ, वातावरण प्रदूषण गर्नु छ, पैसा कमाउनु छ।
अँ
त्यो अब त्यस्तो मानिसहरूलाई अब कारवाही चाहिँ गर्नुपर्ने हो, तर अब देशमा भ्रष्टाचार छ, कहाँ गर्छ कारवाही, नेताहरूलाई नि कमिसन आउने होला।
होला। अब हामीले यस्तो रोक्न चाहिँ के गर्नुपर्छ होला त?
यो वातावरण संरक्षणका उपायहरू होइन, वातावरण संरक्षणका उपायहरू चाहिँ फोहोरको पालना गर्ने सुरुमा त, जस अन्तर्गत रिड्युस, रियुज, रिथिङ्क र रिसाइकल पर्दछन्।
अँ अँ अँ
रिड्युस भनेको आफूले प्रयोग गर्ने जुन सामानहरू छ नि, जस्तै कि हामीले एउटा कपमा चिया खाएर हुने ठाउँमा दुई तिनवटा कप किन खेर फ्याल्नु होइन, एउटै कपमा चिया खाए भइहाल्यो नि, त्यसलाई भनिन्छ रिड्युस।
अँ अँ हो नि, भयो। अँ
अब रिथिङ्क भनेको चाहिँ जस्तै मलाई आज गए घर गएर पसलमा गएर अब लुगा किन्नु पऱ्यो अरे, अब त्यो लुगा किन्ने कि नकिन्ने भनेर सोच्ने।
अँ
ल मान्यो कि लुगा किने, अब त्यो फ्याल्नु पर्ने बेला आयो, अब लाउन मिल्छ भने त किन फ्याल्नु नि, फ्याल्ने कि नफ्याल्ने भनेर सोच्ने।
किन? अँ अँ
अनि अब तसर्थ रिथिङ्क भनेको चाहिँ हामीले कुनै पनि कुरा फ्याल्नु वा खरिद गर्नु अगाडि सोच्नुपर्छ।
अँ
अब अनि रिसाइकल भनेको चाहिँ आफूले नचाहेको सामान जुन फ्याल्छ नि मानिसले, त्यसको सट्टा चन्दा प्रदान गर्ने के।
अँ अँ अँ
अरू मानिसहरू त कतिपय गरिबहरू हुन्छन्, लुगा किन्न सकेका हुँदैन, तिनीहरूलाई लाउन दिने।
अँ
अब मैले कुन कुन भने, रिड्युस नि भने, रियुज नि भने, रिथिङ्क नि भने, रिसाइकल पनि भने।
ए अँ भन्यो।
ए रियुज भनेको छैन नि मैले।
अँ
रियुज भनेको चाहिँ आफूलाई फ्याल्नु सामान जुन फ्याल्नु पर्ने हुन्छ नि, त्यसलाई फ्याल्नुको सट्टा आफूले पुनः प्रयोग गर्ने के।
अँ अँ
जस्तै मेरो कप अलिकति पुरानो भयो अरे, म फ्याल्न गएँ अरे, फ्याल्नु पर्छ त, चिया खान त भइरह नि, अब त्यसको पुनः प्रयोग गर्ने के फ्याल्नुको साटो।
अँ
जस्तै कि मेरो अब मानौँ कि यो कुनै कपडा च्यात्यो अरे, अब त्यो म फ्याल्नलाई जाँदैछु, अब त्यो फ्याल्नुको सट्टा त बरु घरमा त्यो किचनमा पानी पोखेको बेला पुस्नलाई पुस्ने रूपमा टालोको प्रयोग गर्न सकिन्छ नि, त्यही कपडालाई च्यातेर।
अच्छा त्यो
त्यसरी चाहिँ हामीले रिसाइकल गर्न सक्छौँ।
ए अनि साथी, अहिले नेपालमा चाहिँ धेरै जस्तो मानिसहरूलाई ज्वरो आउने, रुगाखोकी लाग्ने, चिसो लाग्ने, जुन जुन बेला चाहिँ अत्यन्तै धेरै गर्मी छ त्यति बेलै चिसो लाग्दिन्छ होइन?
हो,
त्यो चाहिँ किन किन भइरहेको छ त?
त्यो हुनुको मुख्य कारणै यो ग्लोबल वार्मिङ हो के।
अँ
ग्लोबल वार्मिङबाट हेर अब ग्लोबल वार्मिङ जब हुन्छ अत्यन्त गर्मी बढ्छ, हो कि होइन?
हो।
तराईमा त यसै गर्मी, ग्लोबल वार्मिङ झनै अब त्यो अब मान्छे आगो बाल्ने जस्तो गर्मी। अब त्यो बेला त्यहाँको जुन लामखुट्टेहरू हुन्छ नि, त्यो लामखुट्टेहरू चाहिँ अब यता काठमाडौँ छिर्ने के। अब त्यहाँ फेरि लामखुट्टे कसरी आउँछ भन्छ होला, त्यो ट्रकहरू हुन्छ नि ठुल्ठुलो गाडी, त्यहाँभित्र त अलिअलि ठाउँमा त पानी जम्मा हुन्छ। अब लामखुट्टेले राम्रो पानी देख्ने बित्तिकै आफ्नो लार्भाहरू अन्डा पार्दो रहेछ, त्यहाँबाट झन् लामखुट्टे उत्पादन हुने।
हुन्छ।
अब त्यो बस त्यो गाडी काठमाडौँ आइसकेपछि त्यहाँबाट अत्यन्त लामखुट्टे बढ्ने, त्यही भएर डेङ्गु लाग्ने। फेरि यो रुगाखोकी चिसो लाग्नुको कारण यही वातावरण प्रदूषण नै हो। अब यो वातावरण प्रदूषण भएपछि त अफकोर्स धुलो धुवाँ धेरै हुन्छ। मेन त त्यो गाडी बाइक भुङ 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 पार्दै हिँड्छ त। अब त्यो गाडी बाइकबाट हुने त्यो पछाडिबाट निक्लिन्छ नि धुवाँ, त्यसले गर्दा अब त्यसमा त हामीले सास त फेर्ने नै हो हावामा, पानीमा त सास फेर्न मिल्दैन।
मिल्दैन।
अब त्यही हावामा फेर्ने सासले अब त्यो हामी फोहोर त्यो हुन्छ त, धुलो धुवाँ उडिरहेको हुन्छ जताततै, त्यो इनहेल गरिसकेपछि बिरामी नहुने त कुरै भएन नि। साथी अब हाम्रो यो समुदायमा वातावरणीय ह्रासका मुख्य कारणहरू चाहिँ के के हुन् त?
आर्थिक वृद्धि, जनसङ्ख्या वृद्धि, बढ्दै आएको ऊर्जाको प्रयोग र यातायात आदि हुन् होइन। अस्ति न मैले आइरहेको थिएँ होइन स्कुल, विद्यालय आइरहेको थिएँ, त्यति बेला एउटा आन्टी देखेँ।
हो।
उहाँले चाहिँ सबैतिर रोडतिर फोहोर फाल्दै हुनुहुन्थ्यो होइन। अनि मैले त्यो आन्टीलाई सोधेँ, आन्टी यो फोहोर चाहिँ किन फाल्नुभयो भनेर सोधेँ होइन। उहाँले अनि फोहोर लग्ने झ्याउ लाग्छ भनेर भन्नुहुन्छ होइन। अनि यस्तो गर्दा तपाईँलाई पनि वातावरणको फोहोर तपाईँले नि सास फेर्नुहुन्छ, अनि त्यस्तो भएपछि तपाईँलाई नि रोग लाग्छ, अनि रोग लागेपछि चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर भन्नुभयो होइन। अनि त्यति बेला केही हुँदैन केही हुँदैन भनेर जानुभयो। अनि यस्तो रोक्न चाहिँ के गर्नुपर्छ त हामीले?
यस्तो रोक्नलाई त त्यो मान्छेहरूलाई त भाटा कारबाही हान्नुपर्ने हो, तर नेपालमा त्यस्तो गर्न पाइँदैन। अब त्यसको लागि चाहिँ कडा ऐन कानुनहरू लागू गर्न जरुरी छ के। फेरि त्यो आन्टीको कस्तो बुद्धि नपुगेको हो, त्यो फोहोर जुन छ त्यो बाटोतिर फ्याल्नुको सट्टा बरु त्यो कुहिने फोहोर नकुहिने फोहोर छुट्याएर नि त्यसलाई, जस्तै कुहिने फोहोर आफ्नो बारीमा हाल्यो भने त मल हुन्छ कि हुँदैन भन त?
हुन्छ।
त्यो भन्ने बित्तिकै ठ्याक्कै एउटा कुरा याद आयो, यो कुहिने फोहोरहरू बारीमा राखेर मल नबनाउनुको सट्टा विभिन्न त्यो फर्टिलाइजर विषादीहरूको प्रयोग गर्छन्। अब त्यो कुहिने फोहोर नराखेर फर्टिलाइजर र विषादी राखेपछि त त्यो उनीहरूको त्यो बिरुवाहरू त सप्रन्छ होला, तर हाम्रो यो वातावरणलाई चाहिँ कस्तो असर परिरहेको त? त्यो विषादीहरूको प्रयोग, फर्टिलाइजरको प्रयोग गरेपछि त त्यहाँबाट त यस्तो हानिकारक ग्यास उत्पादन हुन्छ नि, जुनले हाम्रो यो पृथ्वीको जुन ओजोन लेयर छ नि त्यसलाई त यति छिटो कमजोर बनाउँछ कि त्यस्तो विषादी अनि फर्टिलाइजरको प्रयोग दिन प्रतिदिन बढ्दै गयो भने अबको 10-20 वर्षभित्र त यो पृथ्वी नै ध्वस्त हुन्छ। हेर, यो मैले भनेको पक्कै ध्वस्त हुन्छ। अब यो ओजोन लेयर जुन छ नि, यो अब त्यो यो ओजोन लेयरै त्यो पातलो भएर ओजोन लेयरै सिद्धिएपछि त अफकोर्स अल्ट्राभायोलेट रेज आउँछ घामबाट।
अनि
फेरि अहिले अलिकति अल्ट्राभायोलेट रेजले त मान्छेलाई स्किन क्यान्सर गराउँछ, अझ झन् ओजोन लेयरै समाप्त भएपछि त कति अल्ट्राभायोलेट रेज आउँछ। त्यसपछि त प्राणीको अस्तित्व टिक्ने त कुरै नै भएन।
धेरै आउँछ। भएन। अनि साथी तिमीलाई के लाग्छ अब हामीले एज अ स्टुडेन्ट होइन, अहिले धेरै नै पोल्युसन भइरहेको बेला धेरै जस्तो ठाउँमा त्यो पानीको स्रोतहरू हुन्छ त, मुहान खोलाहरू पनि सुकेर गइरहेछ धेरै गर्मी भएर होइन।
हो। हो।
अब हामीले यस्तो अनि बाढी पनि आउने भइरहेछ होइन धेरै पोल्युसन भएर, अनि यस्तो हामीले कसरी रोक्न सक्छौँ त?
हो। हेर, तिमीले सुरुमा भन्यौ त्यो बाढी आउने, त्यो बाढी आउने यो रुखहरू काट्ने काम हुन्छ त नि। त्यो रुखले चाहिँ के गर्छ भने त्यसको जुन जरा हुन्छ नि त्यसले त्यो माटो जति सबै ठाउँमा राख्छ के, जसकारण पानी परे पनि त्यो माटोहरू त जाँदैन।
जाँदैन।
अब रुख काटिसकेपछि त रुखको जराले माटो छोड्छ, अनि अत्यन्त पानी परेपछि त त्यो माटो चाहिँ सबै बगाएर लान्छ, जसको कारण बाढी पहिरो आउने समस्या हुन्छ। हेर, अनि तिमीले के भनेको थियौ भर्खर त्यो बाढीभन्दा अगाडि?
मैले बाढीभन्दा अगाडि भनेको चिज चाहिँ खोलाहरू सुक्ने।
हो ल, बुझेँ बुझेँ, भयो साथी बुझेँ। अनि यो खोलाहरूको मुहानहरू सुक्नेको त्यसको मुख्य कारण पनि वातावरण प्रदूषण नै हो। हेर, मुहानहरू सुक्ने यो वातावरण प्रदूषणपछि ग्लोबल वार्मिङ हुन्छ, ग्लोबल वार्मिङ भएपछि त अत्यन्त गर्मी हुन्छ, अनि खोलाको मुहानहरू सुक्ने हुन्छ।
कुनै कुनै ठाउँमा खोलाको मुहानहरू सुक्ने, कुनै कुनै ठाउँमा बाढी जाने। दुबईमा गएको घटना तिमीलाई याद छ नै?
छ।
अत्यन्त ग्लोबल वार्मिङको कारण 75 वर्षमा नघटेको घटना घट्यो दुबईमा।
ए।
सहरहरू पुरै डुबानमा पर्यो। दुबईलाई कति नकारात्मक रूपमा असर पर्यो होला एकचोटि सोच त है।
धेरै नै पर्यो होला नि।
पक्कै धेरै नै पर्यो, पर्यो होइन पर्यो नै। अब यसलाई रोक्नको लागि त ग्लोबल वार्मिङ कम गर्नु पर्यो, हो कि होइन?
हो।
अब ग्लोबल वार्मिङ कम गर्न भनेपछि त मान्छेहरूलाई मरे जुनी एनी how पैसा कमाऊ भन्ने छ मानिसहरूको दिमागमा त।
हो नि। हो।
अब यो पानीको मुहानहरू चाहिँ अत्यन्त त्यो फोहोर भइरहेछ नि अहिले।
अँ।
त्यो फोहोर हुनुको कारण पनि यो वातावरण प्रदूषण नै हो। यो मानिसहरू फोहोरहरू जथाभावी फ्यालिदिने, खोलाहरूमा फ्यालिदिने, खोलाहरूमा फोहोर फ्यालिदिने, धुलो धुवाहरू धेरै हुने।
ए। अँ।
त्यो मेन कुरा त त्यो फ्याक्ट्रीबाट उत्पन्न हुने कोही त हावामा गएर ओजोन लेयरलाई असर पार्छ नकारात्मक ग्यास, कोही त्यहाँबाट निक्लिन्छ त त्यो हानिकारक तरल पदार्थहरू, त्यो त सिधै आएर कहाँ मिल्छ?
अँ। अँ।
खोलामा।
अँ।
अब त्यो खोलाको पानी एकदमै प्रदूषित। विष्णुमतीको खोला त हेरेकै छ नि तिमीले?
अँ, अहिले कस्तो फोहोर भयो है।
खोलाको पनि नाली धेरै जस्तो लाग्छ, त्यस्तो गनाउँछ विष्णुमतीको खोला।
अँ।
अब त्यसलाई कम गर्नको लागि त मान्छेले अब के गर्नु पर्यो? वातावरण संरक्षण गर्नु पर्यो।
पर्यो।
अब म वातावरण संरक्षणका उपायहरू भन्छु है त।
भन।
वातावरण संरक्षणका उपायहरू, फोहोरको पालना गर्ने।
अँ।
त्यो मैले फोहोरको बारेमा अघि नै तिमीलाई भनिसकेँ।
भनिसक्यो।
अब त्यो खोलाहरूलाई बचाउनको लागि चाहिँ प्लास्टिकहरूलाई खोलामा नफ्याल्ने, त्यो नचाहिने सामानहरू खोलामा नि नफ्याल्ने।
अँ। अँ।
यो खोलाहरू त्यो फ्याक्ट्रीबाट आउने तरल पदार्थ जुन हुन्छ नि, त्यो खोलामा पर्न नदिने। त्यसको लागि हामीले त्यो खोलामा पर्न नदिनको लागि कडा ऐन कानुनहरू बनाउन एकदमै जरुरी छ।
अँ।
यो नेपालबाट कि त यो फ्याक्ट्रीलाई समाप्तै गर्नुपर्छ, कि त यो फ्याक्ट्री सञ्चालन गर्ने हो भने पनि सुरक्षित ढङ्गले वातावरणलाई नकारात्मक असर नपुग्ने ढङ्गले सञ्चालन गर्नुपर्छ।
अँ। अनि साथी, अघि तिमीले भन्यौ बिरुवाहरूमा फर्टिलाइजर केमिकलहरू हाल्नु हुँदैन भन्यौ होइन?
हो।
अनि त्यो खानेकुरा बिरुवाहरूमा त किरा लाग्छ, अनि किरालाई हटाउन धेरै जस्तोले अब केमिकलहरू हाल्छन् होइन, किरा फट्याङ्ग्राहरू हटाउन।
हो।
अब हामीले अनि किरा लाग्यो भने चाहिँ त्यो कसरी खाने त अब?
हो। अब हेर साथी, यो विषाद यो किराहरू हटाउनको लागि धेरै जसो आम तरिकाले युज हुने भनेकै त्यो विषादी हो, जुनले किराहरूलाई मार्छ।
अँ।
तर त्यो किराहरूलाई विषादीहरू जस्तै मुसाहरूले धान खाइदिने हुन्छ नि, त्यस्तोको हामीसँग एउटा अल्टरनेटिभ वे छ कि भन्यो भने कसैले ए यो बुढाले के भन्यो यस्तो भन्ला, तर त्यसको लागि हामीले हाम्रो खेततिर बिरालोहरू छोडिदिन सक्छौँ, हो कि होइन भन?
अँ। अँ।
अब यस्तो त्यो हामीले बिरालोहरू छोडिदिएमा तिनीहरूले मुसालाई त मारेर खान्छ नै।
होइन साथी, रुक।
अँ।
अनि त्यो बिरालोले पनि हाम्रो धानहरूलाई ध्वस्त पार्न पनि सक्छ नि त।
कहाँ पार्छ यार, बिरालो भनेको कहाँ धान ध्वस्त पार्छ? त्यो मासु खाने जातले धान ध्वस्त पार्छ र भनेको।
समात्दा समात्दा त धेरै जस्तो बिरुवाहरू त ध्वस्त हुन्छ होला।
त्यो अब त्यस्तो त हुँदैन। बिरालो भनेको एकदम लुकेर जाने जात हो। हेर, तिमीले डिस्कभरी च्यानलतिर नि हेरेकै छौ होला, बाघ भनेको नि एउटा बिरालोकै प्रकार त हो नि।
अँ। छ। हो।
घाँसहरू एउटा ध्वस्त नपारिकन कसरी घाँसभित्रबाट लुरुरु गएर शिकारबाट पुगेर झ्याट्टै झम्टिन्छ।
अँ।
अब बिरालो पनि, बिरालो बाघ त एउटै नै हो। अब बिरालो पनि त्यस्तै गर्छ, ट्याक्क धानभित्र लुकेर जान्छ, मुसालाई मार्ने काम गर्छ।
हो।
अब त्यो आयो किराहरूलाई मार्ने कुरा त, अब यो किराहरूलाई मार्नको लागि चाहिँ हामीले विषादी नै प्रयोग गर्नुपर्छ।
अँ।
तर त्यो विषादीको प्रयोग चाहिँ सकेसम्म कम गर्नुपर्छ। अब मानिसहरूले एक्कासी किरालाई मार्न विषादी वार्रै छरिदिने त्यस्तो गर्ने होइन के, अलिकति विषादी छरे पनि किरा मर्छ।
अँ। अँ। अँ।
मानिसहरूले चाहिँ हतार भएर त्यो विषादीहरूमा विषादी एकदमै हुने यत्रो यो जे त्यो ब्याग जस्तो बोकेर स्वार्रै सर्या छरे गर्ने, त्यो स्वार्रको सट्टा यसो कहाँ कहाँ किरा लाग्ने ठाउँ हो त्यहाँतिर अलि छरक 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 छर्के पनि हुन्छ नि।
अँ।
हो, त्यही नै हो।
अनि साथी, अहिले धेरै जस्तो मानिसहरूको त आफ्नै आफ्नै यातायात सुविधाहरू छ होइन?
हो।
अनि त्यसको सट्टा हामीले के युज गर्न मिल्छ त अब हामीले?
त्यसको सट्टा छ त टिलिङ टिलिङ साइकल।
साइकलको सट्टा अब हामी अब फ्यामिली हुन्छ होइन, आफ्नो परिवार हुन्छ, अब बच्चा पनि हुन्छन् होइन?
हो। हो।
अब एकजना साइकल चलाउँछ अनि पछाडि मान्छे बस्ला होइन? बसेपछि त अनि त्यो सिटले त बच्चालाई अब हार्म पुऱ्याइहाल्छ नि होइन? अनि साइकलको सट्टा अब हामीले के गर्नुपर्छ त अब?
हो, त्यसको लागि अहिले इलेक्ट्रिक बस, इलेक्ट्रिक कारहरू बनेको छ त।
अँ।
हो नि। अब यो पेट्रोल डिजेलबाट चल्ने गाडीहरूमा चढ्ने मानिसहरूको बानी।
अँ।
अस्ति भर्खर पनि म मामा घरबाट आउँदै थिएँ है, अनि यो भ्याकेसनको बेला म बसेको बस इलेक्ट्रिक बसमा चढेको।
अँ। अँ अँ।
त्यहाँ एउटा साइडमा एउटा आन्टी बसिरहेको थियो।
ए।
अनि त्यो आन्टीले के भन्यो भने, ए दाइ, यो इलेक्ट्रिक बस त के हो, डिजेलबाट चल्ने बस त कराउँदा नि कराउँदैन, वाक्कै लागिसक्यो अरे। अब त्यो त आफू हुन्छ त, एडप्ट पो हुने हो त नि।
अँ हो।
अब एडप्ट नभइकन त त्यसो भने त हामी पुर्खा जस्तै भएर बस्ने हो त।
होइन, हुन त
बरु पुर्खा जस्तो बसेको भए अहिले वातावरण संरक्षण हुन्थ्यो, हानिकारक ग्यासहरू उत्पन्न हुँदैन थियो।
हुन्थ्यो होला।
अब हामी यो एडप्ट हुने हो कि। अब यो इलेक्ट्रिक बसको जमाना हो, इलेक्ट्रिक बसको प्रयोग धेरै गर्नुपर्छ, इलेक्ट्रिक बाइक त्यस्तोको प्रयोग चाहिँ एकदमै धेरै गर्नुपर्छ। यो डिजेल पेट्रोलबाट चल्ने गाडीहरूको चाहिँ एकदमै प्रयोग कम गर्नुपर्छ।
अनि साथी, अब त्यो इलेक्ट्रिक गाडीहरू भन्यौ, इलेक्ट्रिक बाइकहरू भन्यौ होइन, अब त्यसको मूल्य पनि धेरै नै होला।
हो,
अब धेरै जस्तो मानिसहरूले त किन्न सक्दैनन् होला। अब त्यस्तोमा चाहिँ के गर्नुपर्छ त हामीले?
त्यस्तोमा पैदल यात्रा।
पैदल यात्रा गर्दा धेरै जस्तो ज्येष्ठ नागरिकले अब कसरी हिँड्ने त अब?
त्यो ज्येष्ठ नागरिकहरूको हिँड्नलाई त्यही त इलेक्ट्रिक बस छ कि, इलेक्ट्रिक बसको भाडा धेरै लाग्दैन। अझ जहाँसम्म मलाई लाग्छ त्यो डिजेलबाट चल्ने बसको भन्दा इलेक्ट्रिक बसको भाडा चाहिँ अझ कम हुन्छ है।
अँ।
अब इलेक्ट्रिक बसको भाडा कम भएपछि ज्येष्ठ नागरिकहरूलाई बसाउने, डेस्टिनेसनमा पुग्ने। साथी साथी, म तिमीलाई एउटा क्वेसन सोध्न चाहन्थेँ।
भन न।
हाम्रो स्कुलको पछाडि त्यत्रो ठुलो निकुञ्ज छ,
अँ छ।
शिवपुरी निकुञ्ज है।
अँ अँ।
अब त्यो निकुञ्ज चाहिँ त्यसको रुखहरू छ नि, टुप्पोतिर रुख, तलतिर पुरै फाँट।
अँ। अँ, फाट।
अब त्यो रुखहरू ढालेछ नि, त्यो ढाल्नको कम गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ होला?
अँ। अब हामीले त्यसको सट्टा अब धेरै जस्तो रुखहरू त ढल्छ होइन, कोही धेरै जस्तोको पातहरू जान्छ, अनि धेरै जस्तो मान्छेले त सबै समाप्त गरिसक्यो होइन।
हो।
अब त्यसको सट्टा हामी सबैजना मिलेर एउटा एउटा फुलहरू रोप्ने, त्यहाँ फुलहरू रोप्न मिल्छ। अब त्यहाँ खेतहरू त्यही निकुञ्जमै अब मान्छेहरू राखेर अब खेत हाल्न मिल्छ। अनि हामीले त्यो टाढा टाढा पसल हुन्छ त अब त्यसको सट्टा अब हामीले नजिक नजिक पसलहरू खोलेर, तरकारी पसलहरू खोलेर आफ्नै अर्ग्यानिक सामानहरू युज गरेर अब प्लास्टिकको सट्टा अब हामीले कपडाको झोला लगेर अब हाल्ने होइन, अनि त्यो तरकारी हाल्ने लग्ने, अब धेरै टाढा पनि जानु परेन होइन, अनि बाइकहरू पनि युज गर्न परेन होइन।
हो, कपडाको झोला। हो। हो,
अनि अहिले चाहिँ धेरै जस्तो मैले देखाएको छैन होइन इलेक्ट्रिक बसहरू पनि। अब त्यो इलेक्ट्रिक बसहरू आउन चाहिँ कति कति टाइम लाग्छ होला त है?
त्यो टाइम त अहिले ठाउँको ठाउँ आउँछ नि। यो नेपालको सरकार छ नि सरकार, अब तिनीहरूलाई त डिजेलबाट धेरै भाडा आउँछ, त्यो भाडाले तिनीहरूलाई कर आउँछ, कर त खानु पर्यो।
अँ। अँ।
त्यसै नेताहरूको भुँडी यत्रो भएर गएको हो भनेको।
होइन।
अन्त नि त्यो भ्रष्टाचारकै कारण हो। अब देखेनौ अमेरिकातिर पुरै त्यो पेट्रोल पम्प पनि इलेक्ट्रिक पम्प आइसकेको छ।
अँ।
नेपालमा त्यो डिजेल पेट्रोलको भाउ ऱ्यापिड फायरको रफ्तारमा बढिरहेको छ, हो कि होइन?
हो। हो हो।
अब यसको लागि हामीले यो सरकारी प्रतिनिधिहरू पनि राम्रो छान्नु पर्यो, आफूले देश विकास चाहने प्रतिनिधिहरू छान्नु पर्यो, हो कि होइन?
अँ। हो।
अब हेर अहिले यो कहाँ कहाँ पानीको स्रोतहरू पुग्न एकदमै गाह्रो भएको थियो।
हुन त हो।
अब यो हर्क सम्पाङहरू को को यो बालेन शाहहरू आएपछि त एकदमै सजिलो भयो नि।
हो।
अस्ति भर्खर हर्क सम्पाङले जस्तो लाग्छ मलाई है, त्यो कहाँ डाँडाको टुप्पोमा पानी नपुग्ने ठाउँमा बिजुली पानी नपुग्ने ठाउँमा पुरै रातभरि आफू त्यो बाहिर जङ्गलमा टेन्ट लाएर सुतेर बिजुली बत्ती पुऱ्याएको छ।
अँ। अँ।
प्रतिनिधि हाम्रो यो नेताहरू भनेको त हामीलाई यस्तो पो चाहियो हो त, कहाँ जहाँ भाषण दिने भुँडी फर्काएर बस्ने नेता त हामीलाई चाहिएको होइन।
अब हामीले धेरै जस्तो अनि पानीले बिजुली बत्तीहरू चलाउँछौँ होइन, अनि त्यो बिजुली बत्तीहरूको कारणले पनि हामीले धेरै पानीहरू खर्च गरिरहेछौँ होइन।
हो। हो।
अब त्यो पानी खर्च गर्न चाहिँ कसरी रोक्न सक्छौँ त अब हामीले?
खासमा भन्नुपर्दा त यो पानीको जुन उपयोग छ नि, त्यो अझ गर्नुपर्ने जति गरेको छैन।
अँ। अँ।
तैपनि अब यसको प्रयोग कम गर्नको लागि चाहिँ हामीले सोलर हाल्न सक्छौँ है।
अँ।
सोलरबाट घाम युज गरेर हामीले बिजुली बत्ती उत्पादन गर्न सक्छौँ।
अँ।
जुन पानी छ नि, पानीले अब सबको घर घरमा पुऱ्याउने, अझ बचेको पानीले चाहिँ बिजुली बत्ती उत्पादन गर्ने, हाम्रो आफ्नो देशलाई बिजुलीको धनी बनाउने।
अँ।
अझ अब हामीले अल्टरनेटिभ सोर्स त घामबाट बिजुली बत्ती बनाएका छौँ नै। अब बचेको पानी चाहिँ सुरक्षित गर्ने, कुनै पानी सुरक्षित गर्ने। अझ हामी पानीको, हामी त दोस्रो धनी देश है, पानी धेरै एकदमै यो जलस्रोत धेरै भएमा हामीले त्यसबाट बिजुली उत्पादन गरेर आफ्नो देशको लागि मात्र होइन, बेचेर आफ्नो देशलाई आर्थिक रूपमा पनि धनी बनाउन सक्छौँ।
अँ। ए, अनि साथी, अब हामीले धेरै जस्तो ठाउँहरूमा अब वाइल्ड
हो, एकदम सही।
फायरहरू चलिरहेको हुन्छ नि।
हो।
अब त्यस्तो स्रोतहरूको चाहिँ मलाई थाहा भएन होइन। अब त्यसमा चाहिँ धेरै नै पहिलादेखि म अब जान्न चाहन्थेँ होइन, कसरी हुन्छ अब एक तिमीलाई थाहा त अब?
हो। अब यो जुन तिमीले भन्यो नि, यो फरेस्ट फायर चाहिँ के को कजले गर्दा भएको हो, यो पनि एउटा वातावरण विनाशको इक्जाम्पल हो है।
अँ। अँ।
यो फरेस्ट फायरले हेर त कति वर्ष लागेर त्यो हुन्छ त उम्रेको त्यो रुखहरू जुन छ, हजारौँ रुखहरू त्यो एउटा सानो गल्तीले गर्दा सखाप सबै।
अँ। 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 अँ।
यसले गर्दा वातावरण विनाश हुन्छ।
अँ।
अब यो रुख जति सबै सखाप भएपछि त अब रुखले दिने हो हामीलाई अक्सिजन, हामीले रुखले दिने कार्बन डाइअक्साइड।
हो। हो।
अब रुखहरू कम, हामीले अक्सिजन लिने, कार्बन डाइअक्साइड दिने।
अँ।
अब रुखहरू कम भएपछि त कार्बन डाइअक्साइडको मात्रा धेरै भयो कि भएन?
भयो।
यसले गर्दा फेरि त्यो कार्बन डाइअक्साइडले हाम्रो यो ग्लोबल वार्मिङ क्रिएट गर्छ, ओजोन लेयरलाई असर पारेर।
अँ, गर्छ।
अब यो फरेस्ट फायरलाई कम गर्नको लागि चाहिँ सुरुमा त त्यो मानिस धेरै केयरलेस हुनु भएन कि। मानिसले यो तान्छ त चुरोट, त्यो एउटा चुरोट झुकेर त्यो बलिरहेको चुरोट एउटा सानो सुकेको घाँसमा गएर लाग्यो भने फरेस्ट फायर कज। एउटा बच्चाहरू लाइटरले खेल्छ त, लाइटर त्यो जङ्गल वरिपरि खेल्ने बच्चाहरू, तिनीहरूले झुक्केर लाइटर सुकेको घाँसमा पऱ्यो, सुकेको रुख दाउरातिर पऱ्यो, फरेस्ट फायर।
अँ। अँ।
अब यसलाई रोक्नको लागि चाहिँ त्यहाँ हुन्छ त निकुञ्ज जङ्गलहरूमा सुरक्षाकर्मीहरू राख्नु पर्यो।
अँ।
ठाउँ ठाउँमा हुन्छ त अब त्यो जङ्गलकै निकुञ्ज घोषणा गरेको ठाउँ ठाउँमा जङ्गलतिर हुन्छ त्यो संरक्षण समिति बनाउनु पर्यो, जङ्गल संरक्षण समिति।
अँ।
तिनीहरूले अनि त्यो हामीले चेतना पनि फैलाउनु पर्यो कि यो जङ्गलको त्यो जङ्गलमा आगो लिएर नखेलौँ, जङ्गलमा त्यो लाइटरहरू हुन्छ, त्यो
अँ। अँ।
सिगरेटहरू खाएर त्यहाँ जङ्गलतिर नफाल्ने, त्यसले पनि फरेस्ट फायर सिर्जना गर्छ भनेर सबैलाई हामीले चेतना चाहिँ दिनुपर्छ।
अनि साथी, अब हामीले पहिलेदेखि अब पहिलाको पुर्खाहरू भनौँ न, अब पुर्खाहरूले पनि अब हिटरहरू थिएन होला होइन, हिटरहरू थिएन होला।
हो।
अब अत्यन्त धेरै जाडो भएको बेला चाहिँ अब तिनीहरूले रुख त काट्थे नै होला।
हो,
अनि त्यति बेला पनि हुन्थ्यो त्यो पल्युसन त हुन्थ्यो होला अब।
वातावरण विनाश।
वातावरण विनाश त हुन्थ्यो होला अब।
हो।
अब तिनीहरूले चाहिँ त्यो कसरी रोक्थ्यो नि त अब?
अब हेर, अहिलेको हामी जस्तो होइन, जङ्क फुड खाने, त्यो पुरै चिप्स सिप्स कोच्या छ कोच्या छ, भुँडी फर्काएर हिँडेको छ, त्यस्तो त होइन।
अँ।
त्यो बेला पुर्खाहरू वातावरणको काट्थे, दाउराको उपयोग गर्थे है आगो ताप्नलाई।
अँ।
त्यो आगो तापेपछि फेरि हाम्रो पुर्खाहरू कस्तो भने एकदम के त्यो आफू पुरै त्यो उनीहरू त अब त्यो जङ्गलकै त्यो नेचुरल खानेकुरामा नि हुन्छ त, के भन्छ अब त्यसलाई, नेचुरल खानेकुराहरूमा निर्भर हुने के, निर्भर हुने।
अँ।
उनीहरू सबै नेचुरल खाने। अब रुख ढालेर आगो तापे, अब तिनीहरू त फेरि खेतीपाती गर्छन्, बिरुवाहरू रोप्छन् नि त, उनीहरूलाई त रुखबाट फल्ने खानेकुराहरू त उनीहरूले खान्छन्।
अँ।
अब त्यही उनीहरू चाहिँ काट्ने रियुज त्यो त हुन्छ नि, लिने दिने लिने दिने जस्तो भयो नि त।
अँ।
हाम्रो अहिलेको जस्तो होइन। रोप्ने बेला चाहिँ विश्व वातावरण दिवसको बेला स्टोरीमा हाल्नको लागि एक दुईवटा रोपे जस्तो गर्छ, अरू बेला धमाधम काटे काटे, त्यस्तो थिएनन् क्या हाम्रो त्यो बेलाको पुर्खाहरू। त्यही भएर हाम्रो वातावरण एकदमै ब्यालेन्स भएको थियो।
अँ।
अब साथी सुन, अब हामी आजको हाम्रो पोडकास्टको अन्तिमतिर आइपुगिसकेका छौँ। अन्त्यमा जाँदा जाँदै तिमी चाहिँ केही भन्न चाहन्छौ त?
म त सबैलाई अब वातावरणको संरक्षण गरिरहनु पर्छ, वातावरणलाई सफा सफा राखिराख्नुपर्छ। अब हाम्रो अर्को जेनेरेसनको लागि पनि राम्रो वातावरण छोडेर जानु पर्यो, होइन? अब तिमी पनि केही भन्न चाहन्छौ होला, अब भनिदेऊ न त अब केही राम्रो शब्दहरू।
म पनि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु, go green, breathe clean, less pollution the best solution, save the planet, save the earth for your next generation. हाम्रो यो आजको पोडकास्ट हेरिदिनु हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो आजको यो पोडकास्ट मन परेमा हाम्रो पोडकास्टलाई लाइक, सेयर र कमेन्टमा राम्रा राम्रा कमेन्ट गरिदिनु हुन नभुल्नुहोला। यति भन्दै म र मेरो मित्र स्वर्णिम यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।